नेपालमा युट्युबबाट पैसा कमाउनका लागि गएको 12 महिनाभित्र 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम कम्प्लिट गरेको हुनुपर्ने हुन्छ। त्यसपछि भनेको सर्ट च्यानल हो भने 10 मिलियन भ्युज तपाईँले 90 दिनमा पुरा गर्नुपर्छ। त्यसपछि तपाईँको युट्युब पार्टनर प्रोग्राममा जोइन हुन सक्नुहुन्छ र त्यसपछि तपाईँले गुगल एडसेन्स एकाउन्ट क्रिएट गरेर तपाईँले चाहिँ आफ्नो भ्युज अनुसार, वाच टाइम अनुसार, सब्सक्राइब अनुसार तपाईँको चाहिँ पैसा कमाइ हुन्छ, यानि कि डलर हुन्छ। पहिला यो मोबाइल स्क्रिन हेर्नुहोस्। ओके, म मोबाइल स्क्रिन रेकर्डमा आइसकेको छु र मैले वाइटी स्टुडियोलाई ओपन गर्छु। ओपन गरिसकेपछि अब हामीले चाहिँ कति भ्युज बराबर कति पैसा आउँदो रहेछ त, युट्युबले कति दिँदो रहेछ त्यो तपाईँलाई चेक गरेर देखाउँछु। यो भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लगभग 34,000 भ्युज आएको छ। यो भिडियोमा क्लिक गर्छौँ। यो भिडियोमा क्लिक गरिसकेपछि यसको चाहिँ आरपिएम देखाउनेछ, 1000 भ्युज बराबर कति पैसा अर्निङ भएको छ भनेर देखाउनेछ। जस्तो यो भिडियोमा देख्न सक्नुहुन्छ 34,600 चाहिँ भ्युज आएको छ। वाच टाइमको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 1900 यानि कि 1900 घन्टा यहाँ चाहिँ वाच टाइम कम्प्लिट भएको छ। र त्यसमा देख्न सक्नुहुन्छ सब्सक्राइबको कुरा गर्दाखेरि यो भिडियोबाट 339 सब्सक्राइब चाहिँ एड भएको छ।
र अर्निङको कुरा गर्दाखेरि 26.16 डलर अर्निङ भएको छ यो भिडियोमा।
यसमा हामी चाहिँ देख्न सक्नुहुन्छ अडियन्स अनुसार चाहिँ फरक फरक पर्छ। जस्तो अडियन्स सेक्सनमा क्लिक गर्छौँ भने यसमा चाहिँ अब विभिन्न देशहरूबाट हेर्दाखेरि हाम्रो आरपिएम फरक हुन जान्छ। जस्तो युरोपियन कन्ट्रीहरूबाट हेर्दाखेरि हाम्रो आरपिएम एकदमै बढी हुने गर्दछ। जस्तो मेरो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब सबभन्दा बढी त नेपालबाट नै 70%ले हेरेका छन्। त्यसपछि इन्डियाबाट भनेको चाहिँ 8.3%ले हेरेका छन्। र यसमा चाहिँ अब तपाईँको चाहिँ अब युरोपियन कन्ट्री जस्तो तपाईँको अमेरिका, क्यानाडा, जस्तो फ्रान्स अन्य देशहरूबाट हेर्छन् भने तपाईँको आरपिएम पनि एकदमै बढी हुन्छ, यानि कि अर्निङ पनि धेरै हुनेछ। यसको रेभिन्यू अप्सनमा क्लिक गर्छु र यसको चाहिँ प्रति 1000 भ्युज बराबर कति पैसा भएको छ यहाँनिर चाहिँ देखाउनेछ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ देखाइसकेको छ 1000 भ्युज बराबर कति पैसा अर्निङ भयो भनेर। रेभिन्यू पर 1K views बराबर 0.77 डलर अर्निङ भएको छ। 0.77 डलर भनेको कति हो त नेपालीमा तपाईँलाई क्यालकुलेट गरेर पनि देखाइ नै हाल्नेछु। 0.77 डलर DOLLARS in Nepali RUPES rupees भनेर म सर्च गर्छु। देख्न सक्नुहुन्छ 1000 भ्युज बराबर नेपालमा 117 रुपियाँ 41 पैसा नेपाली रहेको छ। यहाँ चाहिँ भिडियोको क्याटेगोरी अनुसार चाहिँ फरक फरक हुन सक्छ। र म त्यस्तै तपाईँलाई मेरो युट्युब च्यानलमा सबैभन्दा बढी भ्युज आएको चाहिँ भिडियोलाई चाहिँ म तपाईँलाई अर्निङ कति भएको यसमा चाहिँ देखाउँछु। त्यस्तै देख्न सक्नुहुन्छ मेरो एउटा भिडियोमा चाहिँ सबैभन्दा बढी भ्युज आएको भिडियो रहेको छ, 7,31,400 यहाँ चाहिँ भ्युज आएको छ। यसमा चाहिँ माथिनिर पनि देखाइरहेको हुन्छ 7,31,440 भ्युज आएको छ भने यसमा वाच टाइमको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 39,100 घन्टा चाहिँ वाच टाइम भएको छ। 5,400 सब्सक्राइब पनि एड भएको छ भने अर्निङ कति भएको छ म देखाउँछु। अर्निङको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 210.83 डलर अर्निङ भएको छ। 7,31,000 भ्युज बराबर 210 डलर भनेको कति रहेछ त हामी तपाईँलाई यहाँ चाहिँ गुगलमा आएर देखाउँछु। जस्तो यहाँ देख्न सक्नुहुन्छ अब हामीले यहाँ चाहिँ 210.83 डलर गर्दाखेरि हाम्रो चाहिँ 7 लाख करिब 31,000 भ्युज बराबर 32,146 रुपियाँ चाहिँ आएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले आइपिओ कसरी भर्ने भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ 1.1K views आएको छ। यसमा कति भ्युज बराबर कति पैसा आएको छ यहाँनिर चाहिँ देखाउँछ। जस्तो यसमा क्लिक गरेँ, यस भिडियोमा 1100 भ्युज आएको छ भने 32 घन्टा वाच टाइम कम्प्लिट भएको छ। र यसमा सब्सक्राइबको कुरा गर्दाखेरि यो भिडियोबाट 10 सब्सक्राइब चाहिँ अगेन भएको छ। र अर्निङको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 0.22 डलर अर्निङ भएको छ 1000 भ्युज बराबर।
ओके, 0 देखि 100% सम्मको हामीले प्रोसेस चाहिँ सर्ट एन्ड स्विट तरिकाले बताइसकेका छौँ। युट्युबबाट पैसा कमाउन कसरी कमाइन्छ र कति भ्युज बराबर कति पैसा कमाइ हुन्छ। सो आजको भिडियो यति नै रहेको थियो। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिला। धन्यवाद।